स्वागत छ मार्केट वाचमा, म सम्झना ढुङ्गेल। सधैँझै आज पनि हामीसँग बजार र व्यापार सम्बन्धी विविध जानकारी छ। मार्केट वाचमा आज हामीसँग सेयर बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै तरकारी तथा फलफूल बजार र कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारको प्रसङ्ग। वैशाख 2 गते बिहिबार 2073 सालको पहिलो सेयर कारोबार भयो। त्यस्तै बिहिबार साताको अन्तिम कारोबार हुने दिन पनि हो। यो वर्षको पहिलो कारोबार हुने दिनमै नेपाली पुँजी बजार उत्साहजनक रूपमा माथि चढेको छ। नेपाली पुँजी बजारको इतिहासमै पहिलो पटक नेप्सेले 1400 को आँकडालाई छोएर पार गरेको छ। बिहिबार नेप्से परिसूचक 1405.78 बिन्दुमा पुगी बन्द भई नयाँ कीर्तिमान पनि बनाएको छ, जुन अघिल्लो दिनको भन्दा 17.15 अङ्कले बढी हो। बिहिबार ब्याङ्किङ, होटल, विकास ब्याङ्क, हाइड्रोपावर र फाइनान्स कम्पनीहरूको सेयर मूल्य बढेको छ। बिहिबार 127 कम्पनीको कारोबारबाट 55,96,75,080 रुपैयाँको टर्नओभर भएको छ। समग्रमा बिहिबारको सेयर बजारको जानकारीको लागि हामी दीपशिखा धितोपत्र कारोबार कम्पनी प्राली स्टक ब्रोकर नम्बर 38 मा पुगेका थियौँ। हेरौँ बिहिबारको सेयर बजारको जानकारी दीपक राज ओलीबाट।
आज 2073 सालको पहिलो कारोबार भयो। जुन 2073 साललाई विकास र समृद्धिको वर्षको रूपमा मनाउने जुन कुराहरू आइरहेको थियो, बजारले त्यसलाई आत्मसात गरेको जस्तो देखिन्छ र बजारमा त्यो अनुसारको उत्साह देखिन्छ। कारोबार रकममा उल्लेख्य वृद्धि नभए भने सम्पूर्ण सेक्टरहरू, सम्पूर्ण इन्डेक्सहरू, सम्पूर्ण सेक्टरका इन्डेक्सहरू बढेको देखियो र उत्साह चाहिँ राम्रो देखिएको छ। 17 बिन्दुले बढेको छ नेप्से। हुन त अघिल्ला दिनहरूमा पनि योभन्दा तल अथवा माथिले बढिरहेको नै हो। यद्यपि 1400 को अङ्क नागेकोले यसलाई पनि एउटा अर्थपूर्ण रूपमा लिन सकिन्छ। अब यो पहिलो दिनको कारोबार भयो, 1400 अङ्क पनि नाप्यो, त्यो हिसाबले पनि यसलाई अर्थपूर्ण रूपमा चाहिँ लिन सकिन्छ। नेपाल टेलिकमको सबैभन्दा बढी कारोबार भयो। त्यसको मुख्य कारण चाहिँ के भने यसको लाभांश वितरणको बेला आउन थालेको छ, त्यसले गर्दा पनि यसमा सक्रियता बढेको देखियो। त्यसपछि Nabil bank, Nepal bank, Citizen bank, Standard Chartered को क्रमशः कारोबारमा टप 5 भित्र परेको छ। नेपालको पुँजी बजारमा एउटा सिजन जस्तो हिसाबले नै आउँछ कि पालै पालो ब्याङ्कहरूको पालो आउने, फेरि अनि इन्सुरेन्सहरूको मामला आउने, अनि त्यसपछि हाइड्रोको आउने, विकास ब्याङ्कको आउने, त्यो भइरहेछ। अहिले कारोबारको हिसाबले चाहिँ कमर्सियल ब्याङ्कहरूको पालो आएको जस्तो देखिन्छ। त्यसले पनि कमर्सियल ब्याङ्कमा नै सबै पाँचवटै कम्पनीहरू कमर्सियल ब्याङ्कमा परेको हुनसक्छ एउटा। अनि अब चारवटा भनौँ न, नेपाल टेलिकमको त लाभांशको कारणले भयो। अब स्ट्यान्डर्ड चार्टरको पनि राम्रो उल्लेख्य कारोबार भएको छ। त्यो चाहिँ के भने गएको वर्षको नै लाभांश बाँकी छ, 25% जुन घोषणा गरेको छ त्यो वितरण बाँकी छ, त्यसले गर्दाखेरि स्ट्यान्डर्ड चार्टरको देखिन्छ। सिटिजन ब्याङ्कको हकप्रत सेयर निष्कासन हुने बेला हुन लागेको छ, त्यो कारणले पनि सक्रियता भएको हुन्छ। नेपाल ब्याङ्कको सम्बन्धमा यसका पुरानो प्रोपर्टीहरूलाई क्यास गर्ने कुराहरू आएको थियो, त्यसले पनि उसको पुँजी परिचालनमा राम्रै असर पर्ने भएको त्यो विश्लेषण गरेको कारणले पनि नेपाल ब्याङ्कको कारोबार बढी भइरहेको छ केही दिनदेखि नै।
अहिलेको अवस्थामा चाहिँ के देखिन्छ भने बजारमा लगानीकर्ताहरूको सहभागिता र उनीहरूको अपेक्षा के देखिन्छ भने आगामी दिनहरूमा अब विकास बाँकी छ, समृद्धि बाँकी छ, त्यसैले गर्दाखेरि यसमा बजारप्रति चाहिँ बजार जुन क्रमबद्ध रूपमा बढिरहेको छ निरन्तर रूपमा, त्यसले चाहिँ लगानीकर्ता अथवा चाहिँ बिजनेस साइकोलोजीको हिसाबले देशको अर्थतन्त्रमा अब राम्रो मनोविज्ञान चाहिँ प्रभावित भइरहेको सङ्केत चाहिँ गर्छ।
बढ्न पर्ने कारणहरूमध्ये मेरो विचारमा चारवटा प्रमुख कारणहरू छ। पहिलो कारण डिम्याट भयो, एउटा कारण। दोस्रो कारण चाहिँ तपाईँको सेयरहरूलाई जुन अहिलेको स्थितिले गर्दाखेरि नाकाबन्दी भैँचालोले गर्दा अरू क्षेत्रहरू नभएको हुनाले ब्याङ्कहरूले सफ्ट लोन र तपाईँको टाइमली एकदम चाँडो गरेर ब्याजदर घटीको हिसाबले लोन दियो, दोस्रो कारण त्यो हो। तेस्रो कारण अहिले जुन फेरि नयाँ कुराहरू के आइराखेको छ भने यसमा रेगुलेटर पनि राम्रो भइदियो, उसले ब्रोकरहरू कहाँ पैसा चाहिँ 4 दिनभित्रमा जसले लगानी गर्नुहुन्छ नि आफ्नो घरखेतहरू राखेर उहाँहरूले पाउने हिसाबको व्यवस्था गरिदिन लाउनु त्यो भयो। र अनि अन्तिम र महत्त्वपूर्ण कारणहरू चाहिँ के हो भने अहिले जुन राष्ट्र ब्याङ्कले ल्याएको पोलिसी अनुसारबाट सबैजनाहरू 8 अरब पुग्नेमा त तयारीमा हुनुहुन्छ। त्यो 8 अरब पुग्ने तयारीमा हुँदाखेरि अब त्यसलाई 8 अरब पुर्याउने भनेको त एउटा पहिला तपाईँको उनीहरूले पहिलो प्राथमिकता राष्ट्र ब्याङ्कको पनि मर्जरमै छ। दोस्रो भनेको तपाईँको बोनस र राइटबाट हो। त्यो पुर्याउनको लागि उनीहरूले पनि आफ्नो हिसाबको जुन अब पहिला अब भएको जुन आर्थिक क्राइमहरू ब्याङ्कहरूमा हुन्थ्यो त्यसलाई पनि राम्रोसँग निगालेको छ र उसले लगानीकर्तालाई आकर्षित गर्नलाई त त्यो वित्तीय सुधार गर्नै पर्यो। यो कारणहरूबाट मलाई यो बजार बढेको स्वाभाविक जस्तो लाग्छ। यो बजारको अहिले जुन हिसाबले भनिरहेछ वर्ल्डकै ट्रेन्ड हेर्दाखेरि जहाँ जहाँ तपाईँको अब हामीले विदेशमा भन्दा पनि दक्षिण एसियामै भएको भारतको बङ्गलादेशहरूमा पनि डिम्याट पछाडिको चाहिँ बजारले चाहिँ 2 टाइम्स 3 टाइम्स चाहिँ गएको छ।
यो थियो बिहिबारको सेयर बजारको जानकारी। अब तरकारी, फलफूल तथा कृषि बजारतर्फ लागौं। यस अन्तर्गत आज हामीले मध्यपश्चिम क्षेत्रको प्रमुख बजार बाँके जिल्लाको नेपालगञ्जको रानी तलाउमा रहेको तरकारी तथा सब्जी मण्डीको चर्चा गर्दैछौँ। रानी तलाउको तरकारी बजारमा नेपालको पहाडी जिल्लामा उत्पादित तरकारी फलफूल भित्रिएर तराईका जिल्लामा पुग्ने गर्दछ भने नेपालको तराई र भारतमा उत्पादित तरकारी फलफूल पनि सोही बजारमा भित्री पहाडी जिल्लामा पनि पुग्ने गरेको छ। कस्तो छ त नेपालगञ्जको रानी तलाउको मण्डीमा तरकारी फलफूलको व्यापार अवस्था? लागौं नेपालगञ्जतर्फ।
कृषि उपज बजारभित्र त हाम्रो त विभिन्न किसिमको तरकारी छ, नयाँ नयाँ तरकारी पनि आउने सुरु भएछ। तरकारी जस्तो बालीमा हाम्रो बन्दा, काउली, फुलकोपी, अरू भेडे खुर्सानी र गाजर, मुला, भिन्डी, परवल, त्यो विभिन्न किसिमको कटहरहरू सबै तरकारी आउन थालेछ। अहिले सबभन्दा बढी त तरकारी खपत हुने सर हाम्रो चाहिँ परवल भयो, भिन्डी भयो, करैला भयो, त्यही तरकारीहरू छ। अरू लौका भयो, त्यो नयाँ आइटम भनेको फर्सी भयो, अहिले भर्खरको सुरु भएको छ। तिनीहरू तरकारी बढी खपत भइरहेछ। सबभन्दा सर्टेज भएको महँगो तरकारी भनेको परवल, भिन्डी, करैला, बोडी भयो, गाजर भयो, त्यही हो। भेडे खुर्सानी सबभन्दा महँगो आइटम। सस्तोमा त्यही लौका, बन्दाकोपी, त्यो जसो भन्टा भयो, यिनीहरू तरकारी सस्तो हुन्छ अहिले। थोकको रेट हाम्रो चाहिँ 400 रुपियाँ छ भिन्डीको, परवल चाहिँ 300, 350, 325को रेट चलिरहेछ। खुद्रामा त हाम्रो 100 रुपियाँदेखि 90 रुपियाँसम्मको रेट हुन्छ।
प्याजको रेट 120 रुपियाँ थोकको रेट गएको छ, खुद्रामा त हाम्रो 30 रुपियाँ बिकिरहेको छ अहिले। प्याज भयो, आलु भयो, आलुको अझै त्यो हाम्रो कोल्ड स्टोर भएको नाताले अब अहिले आलुको स्टोरमा राख्दैछ, आलुको रेट बढ्दै गरिरहेछ। यसपालि हामीलाई के लाग्छ आलुको लागि, त्यो हामीलाई आलु 200 रुपियाँ नम्बरसम्म जान पनि सकिन्छ। बर्सातमा फेरि कोल्ड स्टोरबाट निकासा हुन्छ। अब निकासा क्रममा के हुन्छ भने हाम्रो नेपाल सरकारले त्यति व्यवस्थित राखेको होइन। अब हामी भारतबाट मगाउनुपर्छ। भारतले त्यो हामीले नेपाल सरकारको राजस्व जोडेर इन्डियाको राजस्व जोडेर यहाँ आएर हाम्रो त्यो 180 190 रुपियाँ नम्बरसम्म पर्छ थोकको, त्यो 200सम्म जान्छ हाम्रो। कोल्ड स्टोर अहिले बन्दैछ हाम्रो उदयपुर गाविसमा प्याज स्टोर बन्दैछ। अब प्याज स्टोर कहिले तयार हुन्छ? अहिलेको त प्याजको खदान पनि सुरु भएछ, अब प्याजको रेट पनि घट्दै गइरहेछ। अब वर्षातिर प्याज राख्ने कोल्ड स्टोरको समस्या छ। अब कोल्ड स्टोर नभएर अब प्याज जति चाँडै फालिदिएपछि किन राखेर कुहिन्छ भने त्यो गर्दा प्याजको रेट वर्षातिर बढिन्छ सर। टमाटरको भाउ त अहिले जेठको हिसाबले त जेठकोमा बढी उत्पादन हुन्छ, यहीँ लोकल बासिन्दाको टमाटर हुन्छ, त्यो गर्दा टमाटरको रेट खसेछ, 20 रुपियाँ केजी भएछ। अझै हाम्रो असाढबाट त्यो टमाटरको रेट हाम्रो 40, 50, 60सम्म जान्छ। बोडीको रेट खस्छ, अहिले बोडी 120 रुपियाँ नम्बर किलो छ, 160 रुपियाँ किलो छ बोडी। अब बोडी त अहिले त हाम्रो नारायणगढ बुटवलदेखि आइरहेछ, इटौडाबाट आउँछ। अहिले यहाँ लोकल बोडी तयार भएको छैन। अब लोकल बोडी हाम्रो वर्षातिर तयार हुन्छ, वर्षातिर हाम्रो 10 रुपियाँ 12 रुपियाँ किलो भइहाल्छ त्यो बेलामा। मटरको त हाम्रो 100 रुपियाँ किलो खुद्राको रेट हो, थोकको रेट हाम्रो 350 400सम्म हुन्छ, किन हाम्रो यहाँ उत्पादन छैन अहिले, भारततिर पनि छैन, हाम्रो नारायणगढ त्यो बुटवलदेखि मात्रै आइरहेछ। अब यहाँ लोकल भइदिएपछि हामीलाई सस्तो हुन्थ्यो, उपभोक्तालाई पनि सस्तो हामी पुऱ्याउन सकिन्थ्यो। अब त्यति टाढाबाट ल्याएपछि हाम्रो वजन पनि साट हुन्छ, त्यसमा लेस भइरहेछ। अब त्यो भाउ पनि त हाम्रो भाडा 10 रुपियाँ किलो खर्च पनि लाग्छ। अब त्यो 250 रुपियाँमा त्यही छ नारायणघाट। अब त्यहाँबाट ल्याउँदै ल्याउँदै हाम्रो त यहाँ 350सम्म पर्छ, 400मा हामी बेचिरहेछ। जेठ वैशाखको मौसम आइसक्यो, अब पानी पुऱ्याउन सकिन्न, वाटर लेभल घटिसक्यो। त्यति हाम्रो नेपाल सरकारले व्यवस्था गर्दैन, जिल्ला कृषि कार्यालय अन्तर्गतमा अब बाँकेमा उत्पादन भइरहेको छ। अब तिनले जनताले किसानहरूले त्यो सहयोग पुऱ्याउन सकिन्न, किसानहरूले यदि कति गर्ने, अब किसान पनि थकिहाल्छ गर्दै गर्दा, लगानी पनि उठ्दैन। यस्तो लु हावाले चल्दै घामले गर्दा बारी सुकिन्छ भने अब बारी सुकेपछि के गर्ने त? अब उनले मर्का पर्यो, मर्का पर्नको लागि अब लगानी उठ्दैन भनेर ल अब खेती नगर्ने भनेर त्यो गर्दा अब साल्टेज हुँदै गइरहेछ।
नेपालगञ्जको तरकारी फलफूल बजारको जानकारीपछि अब हेरौँ कालीमाटी फलफूल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छ। उपस्थित हुनेछौँ यो ब्रेकपछि।
ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। त्यस्तै कुनै नयाँ वस्तु बजारमा लन्च भएको छ भने त्यसको फिचर पनि देखाउने गरेका छौँ। विभिन्न नेपाली मौलिक कला तथा संस्कृति झल्कने गहनाहरू हिजो आज कमै मात्र बन्ने गरेको छ। जात जाति र रहन सहन अनुसारको मौलिक गरगहनाको बजार स्वदेशमा मात्र होइन, विदेशमा समेत बढिरहेको छ। आज हामीले यस्तै खालको गरगहनाहरू देखाउँदैछौँ। स्वदेश र विदेशमा समेत रुचाइएका कस्ता छन् त मौलिक गरगहनाहरू, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
विशेष भन्नुपर्दा नेपाली सांस्कृतिक गरगहना, त्यसै गरी मौलिक र त्यसै गरी तपाईँको चाहिँ विभिन्न वेशभूषा, विभिन्न जनजातिहरूको गरगहनाहरूलाई चाहिँ भनौँ न अहिलेसम्म तपाईँको चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म कसरी यसलाई हाइलाइट गर्ने, कसरी प्रमोट गर्ने भन्ने एउटा उद्देश्य लिएर इन्डस्ट्री चाहिँ अगाडि बढिरहेको छ। 52 सालबाट धरानबाट स्थापना सुरुवात भएको बराह ज्वेलरी आज आएर धरान, त्यसै गरी यसको मुख्य कार्यालय काठमाडौँ न्यु रोड, त्यसै गरी पिपल बोट, त्यसै गरी पोखरा, त्यसै गरी युके, त्यसै गरी हङकङ र अहिले नयाँ तपाईँको चाहिँ चितवनमा पनि हामीले सुरु गर्न गइरहेका छौँ, यसको शाखा कार्यालयहरूलाई विस्तार गर्न गइरहेका छौँ। जति पनि हाम्रो जुन एउटा उद्देश्य लिएर अगाडि बढेको थियो, जसरी छरिएर रहेका हाम्रा देशभित्र र देश बाहिर रहेका नेपालीहरू हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई नै हामीले चाहिँ फोकस गरेर जुन गरगहनाहरूलाई हामीले अगाडि प्रस्तुत गरेका छौँ। जुन किसिमको माग भएको छ त्यो अनुसार मलाई लाग्छ अहिलेसम्म त धेरै राम्रो छ र अझै पनि हामीले अझै राम्रो बनाउनको लागि कोसिस गरिरहेका छौँ। विशेष गरी यसलाई चाहिँ आफ्नो संस्कृतिलाई कसरी अगाडि ल्याउँ, कसरी तपाईँको प्रमोट गरौँ भन्ने उद्देश्य सबै नेपालीहरूमा रहेकोले गर्दाखेरि पनि हामी विशेष गरी अहिले महत्त्वपूर्ण भूमिका हामीले खेल्ने मौका पाइरहेका छौँ। किनभने जात जातिको वेशभूषालाई निर्माण त एउटा ठाउँ ठाउँमा सबैले गरिरहेका हुन्छन्, तर त्यसलाई लगाइदिएर लगाइदिने बहाना गराइदिने एउटा पनि एउटा उद्देश्य लिएर एउटा चाहिँ कम्पनी अगाडि बढ्नु पर्दो रहेछ।
प्रोडक्ट अफ the day पछि चर्चा गरौँ बिहिबारको सुन चाँदीको मूल्यको। केही दिनदेखि स्थिर रहेको सुनको मूल्य बिहिबार तोलामा 700 रुपैयाँले घटेको छ। घटेको मूल्य अनुसार छापावाल सुन तोलामा 54,500 र तेजाबी सुन तोलामा 54,250 रुपैयाँमा किनबेच भइरहेको छ। सुनको मूल्यमा भारी गिरावट आए पनि चाँदीको मूल्य भने तोलामा 10 रुपैयाँले बढेको छ। बिहिबार चाँदी तोलामा 745 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब हेरौँ बिहिबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य।
आजको मार्केट वाच यति नै। तपाईको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। अब हामी आइतबार फेरि बजार सम्बन्धी विविध जानकारी सहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।